चिनले कोरोना भाइरसको उपचार र परीक्षणका लागि चाहिने सामग्रीहरू नेपाललाई दिने भएको छ। उपचार र परीक्षणका लागि चाहिने सामग्रीहरू चीनबाट ल्याउन तयार भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले के के सामग्री कसरी ल्याउने भन्ने बारे दुई देशका अधिकारीहरूबीच छलफल भइरहेको बताएका छन्। हामी कुरा गरिरहेका छौँ, कसरी ल्याउने भन्ने टुङ्गो लाग्न बाँकी छ। मन्त्री ज्ञावलीले भने, एक दुई दिनमै ती सामग्री ल्याउने गरी तयारी भइरहेको छ। यसअघि चीनले नेपाललाई कोरोना विरुद्ध लड्न के के सामग्री चाहिन्छ भनेर सोधेको थियो। नेपालमा चाहिने सामग्रीको लिस्ट चिकित्सकसँग सल्लाह गरेर पठाएका छौँ, ज्ञावलीले भने। काठमाडौँ स्थित चिनिया राजदूत होउ यान्छीले पनि नेपालमा मेडिकल सामग्रीहरू ल्याउन तयारी भइरहेको बताएकी छन्। सोमबार साँझ ट्वीट गर्दै यान्छीले भनेकी छन्, हामी नेपालका लागि प्रार्थना गर्दछौँ। हाम्रा नेपाली साथीहरूलाई सहयोग पुर्याउन चिकित्सा सामग्रीहरू सकेसम्म मिलाउँदैछौँ। हामी साथमा छौँ। यसअघि चिनिया कम्पनी अलिबाबाका संस्थापक तथा एसियाकै धनी व्यक्ति ज्याक माले पनि नेपाल लगायत दक्षिण एसियाली मुलुकलाई मेडिकल सामग्री सहयोग गर्ने बताएका थिए। यसैबीच कोरोनाका उपचारका लागि भारतले पनि नेपालमा ऱ्यापिड रेस्पोन्स टिम पठाउने वचन दिएको छ। उहाँहरूले परेको बेला हामी त्यस्तो टोली पठाउन तयार छौँ भन्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञावलीले भने, तर अहिलेको अवस्थामा हामीसँग एउटा मात्रै बिरामी छन् र तिनलाई हामी आफै उपचार गर्न सक्छौँ।